Hello guys, welcome to my channel. आजको यस भिडियोमा हजुरहरूलाई ल्यापटप या कम्प्युटरमा नेपाली लेख्न पर्फेक्ट बनाउनको लागि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। त्यसपछि हजुरलाई अरू केही गर्नु पर्दैन, नेपाली टाइपिङ जिरोबाट हिरो भइहाल्नुहुन्छ है। अब त्यसको लागि अब के गर्ने, कसरी गर्ने, म यहाँहरूलाई टिप्स दिन्छु हैन। अब त्योभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटन, च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु होला। हस् त है। अब सबभन्दा पहिला हामीले कसरी टाइप गर्ने, यदि हजुरहरू भर्खर भर्खर सुरु गर्नु भएको छ त अब त्यसको लागि अब योभन्दा पहिला हामीले त्यो नेपाली युनिकोड ट्रेडिसनल कसरी डाउनलोड एन्ड इन्स्टल गर्ने भनेर भिडियो हालिसकेका छु। त्यो भिडियो हेर्नलाई आई बटनमा गएर हेर्न सक्नुहुन्छ हैन। यहाँ हुन्छ आई बटन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हजुरहरूले सबभन्दा पहिला आफ्नो कम्प्युटरमा Nepali Unicode traditional download and install गर्नुपर्ने हुन्छ, जुन हामीले अब गरिसकेका छौँ। यसरी चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ ट्रेडिसनलमा ल्याएर। अब त्यसपछि अब क लेख्नु पर्यो भने यस लेख्नुभयो भने क लेखिन्छ है। त्यस्तै ख लेख्नलाई भी, ग लेख्नलाई यु, त्यसपछि घ लेख्नलाई सिफ्ट 3, अ लेख्नलाई सिफ्ट त्यो लेस देनको सिम्बल हुन्छ नि, त्यो सिफ्ट थिचेर लेस देनको सिम्बल थिच्नुभयो भने अ लेखिन्छ। त्यस्तै च लेख्नु पर्यो भने आर, छ लेख्नु पर्यो भने सिफ्ट 5 है। त्यसपछि ज लेख्नु पर्यो भने एच, त्यसपछि झ लेख्नु पर्यो भने सिफ्ट एच, त्यसपछि य लेख्नु पर्यो भने यो टिल्टको साइन भन्छ, यो 1 लेखेको हुन्छ नि किबोर्डमा, 1 को बायाँ साइडमा एउटा यसरी यसरी लेखेको सिम्बल हुन्छ, यसलाई टिल्ट भन्छ हैन। र यो थिच्नुभयो भने य लेखिन्छ। त्यस्तै ट लेख्नु पर्यो भने सिफ्ट 6, ठ लेख्नु पर्यो भने सिफ्ट 7, ड लेख्नु पर्यो भने सिफ्ट 8, ढ लेख्नु पर्यो भने सिफ्ट 9 र न लेख्नु पर्यो, यो अ लेख्नु पर्यो भने सिफ्ट 0। अब हेर्नुहोस् है कति सजिलो छ। सिफ्ट 6 बाट सिफ्ट 5 लेख्नुभयो भने 6 लेखिन्छ है, सिफ्ट 3 लेख्नुभयो भने घ लेखिन्छ। तर सिफ्ट 6 देखि सिफ्ट 9 सँग 0 सम्म, सिफ्ट 6 देखि सिफ्ट 0 सम्म यो ट ठ ड ढ र वाला यो ठ्याक्कै आइहाल्छ। यो याद गर्नुपर्ने कुराहरू हुन्छ है। यो चाहिँ सम्झिहाल्नुभयो भने यो घोक्नै पर्दैन, रट्नै पर्दैन। सिफ्ट थिचेर 6 7 8 9 0 सम्म ट ठ ड ढ र हुन्छ है। त्यस्तै अब त लेख्नु पर्यो भने टीबाट त लेखिन्छ, थ लेख्नु पर्यो भने why, the लेख्नु पर्यो भने बी, बी थिच्नुभयो भने द लेखिन्छ है। त्यस्तै डब्लु थिच्नुभयो भने ध लेखिन्छ, जी थिच्नुभयो भने न लेखिन्छ है। त्यसपछि प लेख्नलाई चाहिँ के थिच्नु पर्यो, फ लेख्नलाई सिफ्ट के, त्यही क के लाई चाहिँ सिफ्ट थिचेर के लेख्नुभयो भने फ लेखिन्छ। त्यस्तै ब लेख्नु पर्यो भने ए टाइप गर्नुभयो भने ब लेखिन्छ, ई टाइप गर्नुभयो भने भ लेखिन्छ है। अनि त्यसपछि डी टाइप गर्नुभयो भने म लेखिन्छ। त्यसपछि य लेख्नलाई चाहिँ ओ टाइप गर्नु पर्यो है, ओ टाइप गर्नुभयो भने य लेखिन्छ। अब र हेर्नुहोस् है, र लेख्नलाई चाहिँ यो सिम्बल टाइप गर्नुपर्ने हुन्छ। यसलाई के भन्छ, यो अगाडितिर ढल्केको छ, त्यही भएर यसलाई चाहिँ फरवर्ड स्ल्यास भन्छ है। र लेख्नु पर्यो भने यो फरवर्ड स्ल्यासको सिम्बल थिचिदिनुस्, र लेखिन्छ। त्यस्तै ल लेख्नु पर्यो भने एनबाट ल लेखिन्छ, जेबाट व लेखिन्छ है। व लेख्नु पर्यो हजुरलाई भने जे थिच्नुहोस् है। त्यस्तै यो तालव्य स, यो यस्तो स मोटो स लेख्नलाई चाहिँ जेड लेख्नु पर्ने हुन्छ है। त्यस्तै यो पेट काटेको स लेख्नु पर्यो भने आई है, अनि यो स लेख्नु पर्यो भने सेमिकलन, यो सिम्बलहरू छ है, सेमिकलन, यो सेमिकलन सिम्बल चाहिँ थिचिदिनु भयो भने स लेखिन्छ। त्यस्तै ह एक्स थिच्नुभयो भने ह लेखिन्छ है। हाम्रो किबोर्डमा भएको एक्सलाई थिच्नुहोस्, ह लेखिन्छ। त्यस्तै यसरी छ लेख्नु पर्यो भने है, छ लेख्नलाई चाहिँ सिफ्ट आई। अब हेर्नुहोस् है, यहाँ याद दिनु, आईबाट चाहिँ के हुन्छ, यो पेट काटेको स, त्यही आईलाई चाहिँ सिफ्ट थिचेर आई लेख्नुभयो भने छ लेखिन्छ। यो अलिकति सम्झिनु होला कुन किबोर्डमा के के छ। त्यसपछि त्र लेख्नलाई चाहिँ क्यू लेख्नु पर्ने हुन्छ है। त्यसपछि ज्ञ लेख्नलाई चाहिँ सिफ्ट 1, सिफ्ट थिचेर 1 लेख्नुभयो भने ज्ञ लेखिन्छ है। त्यसपछि अ लेख्नलाई सी थिच्नुभयो भने अ लेखिन्छ, सिफ्ट ए बाट आ लेखिन्छ। अब यहाँ हेर्नुहोस् है, सिफ्ट के भन्छ ए बाट ए लेख्नलाई सरी ए थिच्नुभयो भने ब लेखिन्थ्यो, अब सिफ्ट ए गर्नुभयो भने आ लेखिन्छ है। त्यसपछि सिफ्ट 0, अब 0 मात्रै थिच्नुभयो भने य लेखिन्थ्यो, अब सिफ्टबाट सिफ्ट प्लस 0 गर्नुभयो भने सिफ्ट थिचेर 0 थिच्नुभयो भने इ लेखिन्छ। त्यस्तै अब दीर्घ इ लेख्नु पर्यो भने सिफ्ट 2, सिफ्ट थिचेर 2 थिच्नुभयो भने दीर्घ इ लेखिन्छ। त्यस्तै पी थिच्नुभयो भने उ लेखिन्छ है, ह्रस्व उ, अनि सिफ्ट you थिच्नुभयो भने दीर्घ उ लेखिन्छ। त्यस्तै अब सी अ लेख्नलाई चाहिँ सी मात्रै थिचे हुन्थ्यो, अब यो री लेख्नलाई चाहिँ सिफ्ट सी थिच्नुपर्ने हुन्छ। ठिक छ, यो कुन कुन के के हुन्छ त्यो अलिकति हजुरहरूले सम्झिनु पर्ने हुन्छ हैन। यो अलिकति रिमाइन्ड गर्नुभयो भने एकदमै सजिलो छ, किनभने किबोर्ड त हामी लिमिटेड छ, त्यसैबाट सबै अक्षर लेख्नलाई चाहिँ कुनै चाहिँ सी मात्रै लेखे हुन्छ, कुनैलाई चाहिँ सिफ्ट बनाएर त्यो थिच्नुपर्ने हुन्छ है। त्यस्तै ए लेख्नलाई चाहिँ पी, पीबाट के हुन्थ्यो उ हुन्थ्यो है, र सिफ्ट पी गरिदियो भने ए भइहाल्यो है। त्यस्तै ईबाट के हुन्थ्यो, ईबाट के हुन्थ्यो हेर्नुहोस् है, ईबाट भ छ नि, अब सिफ्ट ई गर्नुभयो भने सिफ्ट ई गर्नुभयो भने ऐ हुन्छ है। त्यस्तै अब ओ लेख्नु पर्यो भने सिफ्ट अनि अन्डरस्कोर, त्यसलाई चाहिँ त्यो ड्यास पनि भन्छौँ हामी, त सिफ्ट थिचेर ड्यास बटन, त्यो माइनस बटन जुन हुन्छ नि त्यो थिच्नुभयो भने ओ लेखिन्छ। ठिक छ, अनि त्यो सिफ्ट नथिचिकन डाइरेक्टै माइनस बटन थिच्नुभयो भने यसलाई चाहिँ हाइफेन भन्छ, हाइफेन वा ड्यास वा के भन्छ माइनस। यो सिफ्ट नथिचिकन लेख्नुभयो भने औ लेखिन्छ, सिफ्ट थिचेर लेख्नुभयो भने ओ लेखिन्छ है। यो दुईटै लगभग लगभग एउटै बटनमा छ, सिफ्ट र सिफ्ट भयो थिचेर सिफ्ट नथिचेर, यो चाहिँ मात्रै फरक छ। अब के भन्छ अ केबाट भएको थियो सीबाट, अनि माथि यसरी अङ्कार लाउनु पर्यो भने सी त अ भइहाल्यो, सिफ्ट प्लस यसलाई चाहिँ भर्टिकल बार भन्छ है। अब यसलाई चाहिँ अब यसरी चाहिँ सिधा हुन्छ, यो ब्याक स्पेस भन्दा तल हुन्छ यो, जसरी यसरी कन्ट्रोल विन्डोज 0 गर्नुभयो भने यो किबोर्ड देखिन्छ। यो ब्याक स्पेस भर्टिकल बार भनेको यो ब्याक स्पेस भन्दा यसमा किबोर्डमा देखिन्छ र पक्नुहोस् है, म यहाँहरूलाई देखाउँछु। यी हेर्नुहोस् है, यो सिफ्ट थिचेर यो यसलाई चाहिँ भर्टिकल बार भन्छ हैन। सिफ्ट थिचेर यो थिच्नुभयो भने यो अङ हुन्छ है। त्यस्तै कमा यसरी लाउनु पर्यो भने यसबाट के अनि सिफ्ट थिचेर यो भर्टिकल बार थिच्नुभयो भने कङ हुन्छ। त त्यस्तै त्यहाँ पनि हामी आउँछौँ है। अहिले चाहिँ अब यहाँ उ गर्नु। त्यसपछि अब के गर्नु पर्यो भने अ सीबाट अ हुन्छ, यसरी यो के भन्छ is to जस्तो लेख्नलाई अह लेख्नलाई चाहिँ यम लेख्नु पर्ने हुन्छ। ठिक छ, अब चाहिँ यहाँ अ को सट्टा क लेख्नु पर्यो भने क लेख्नलाई चाहिँ एस यम लेख्नु पर्यो है। अब हेर्नुहोस् त्यस्तै अब क का केमा अब यसबाट क हुन्छ, अब आकार थप्नु पर्यो भने एफ, एस एफबाट आकार हुन्छ। त्यस्तै अब यहाँ हेर्नुहोस् है, एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने S L, S L plain L लेख्नुभयो भने ह्रस्व इकार हुन्छ है, र सिफ्ट एल गरिदिनु भयो भने दीर्घ इकार हुन्छ। एउटै बटन छ हेर्नु, एउटै एल छ, त्यसलाई चाहिँ बिना सिफ्टको लेख्नुभयो भने ह्रस्व इकार र सिफ्ट थिचेर लेख्नुभयो भने दीर्घ इकार हुन्छ। त्यस्तै अर्को यो यसलाई चाहिँ एपोस्ट्रोफी भन्छ वा इन्भर्टेड कमा है। अब यस थिचेर इन्भर्टेड कमा लेख्नुभयो भने ह्रस्व उकार हुन्छ है, र सिफ्ट थिचेर के भन्छ यो इन्भर्टेड कमा थिच्नुभयो भने दीर्घ उकार हुन्छ है। एउटै बटनमा यो दुईटै हुन्छ, खालि सिफ्ट र सिफ्ट नभएको भए। त्यस्तै यो पनि छ है, यसलाई चाहिँ राइट स्क्वायर ब्राकेट भन्छ हैन। यो चाहिँ प्लेन थिच्नुभयो भने जस्तै क को लागि यस, यो ब्राकेट थिचिदिनु भयो भने के हुन्छ, र फेरि यस क को लागि यस र सिफ्ट त्यही ब्राकेट थिचिदिनु भयो भने यसलाई चाहिँ राइट कर्भी ब्राकेट भन्छ हैन, कर्ली ब्राकेट। त त्यही बटनलाई चाहिँ सिफ्ट थिचेर लेख्नुभयो भने यस्तो लेखिन्छ हैन, त्यो कै भइहाल्छ। त यो कुराहरू चाहिँ सिफ्ट र सिफ्ट भएको नभएको चाहिँ विचार गर्नुपर्ने हुन्छ। अर्को को लेख्नु पर्यो भने एस जे, सिफ्ट जे लेख्नु पर्यो है, यो क्यापिटल जे लेख्नु पर्यो, सिफ्ट जे, त्यसपछि को लेखिन्छ। कौ लेख्नु पर्यो भने shift B, S plus shift B, capital B लेख्नु पर्यो भने सिफ्ट बी भयो, त यसलाई चाहिँ कौ लेखिन्छ। त्यस्तै कम लेख्नु पर्यो भने एस आयो भर्टिकल बार जुन अघि भनेको थिएँ नि, कुनै पनि जस्तै ऊ माथि चाहिँ यसरी लाउनलाई त्यो यो भर्टिकल बार दिनुपर्ने हुन्छ। जुन अक्षर छ त्यो लेख्नु र भर्टिकल यो माथि यो लेख्नको लागि भर्टिकल बार लेख्नु। त्यस्तै जुन अक्षर छ त्यो लेख्नु, आयो कह लेख्नलाई चाहिँ यो ह, यो लेख्नलाई एम लेख्नु। जस्तै यहाँ क, यसबाट क र एमबाट क। त्यस्तै अब यो यति कुरा हो, बेसिक कुरा चाहिँ बुझ्नुपर्ने यति हो है। तर झन मैले सजिलोको लागि हजुरहरूलाई अब सिफ्ट ए बाट के आउँछ आ, सिफ्ट बी बाट औकार आउँछ है, सिफ्ट सी बाट री हुन्छ, सिफ्ट डी बाट अङ्ग। अब कुनै कुनै टर्म हुन्छ जस्तै तमाङ्ग, त्यसरी लेख्नु पर्यो अङ्गको आधा ग, अङ्गको आधा र ग यसरी लेख्नु पर्यो भने त्यसको लागि यसरी दुई तीनवटा बटन चाहिँ थिचिराख्नु परेन, एउटै सिफ्ट डी लेख्नुभयो भने यसरी अङ्ग आउँछ। त्यस्तै सिफ्ट ई बाट ऐ आउँछ, सिफ्ट एफ बाट अब कसैमा चन्द्रबिन्दु लाउनु पर्यो भने अब कुनै अब जस्तै अब गाउँको चन्द्रबिन्दु लाउनु पर्यो गाउँमा भने गा लेखेर अनि सिफ्ट एफ गर्नुभयो भने चन्द्रबिन्दु आइहाल्छ। त्यस्तै सिफ्ट जीबाट ड the the the, अब कुनै यस्तो टर्म हुन्छ जहाँ आधी द र त्यसपछि पुरा द लेख्नु पर्यो भने यसरी चाहिँ हुन त यो छुट्टै पनि लेख्न सक्नुभयो हैन, तर एकैचोटि लेख्नलाई चाहिँ सिफ्ट जीबाट द द हुन्छ। झ लेख्नलाई चाहिँ सिफ्ट एच, सिफ्ट आईबाट छ है, त्यसपछि सिफ्ट जेबाट त्यही अघि भनेको ओकार हुन्छ सिफ्ट जेबाट, सिफ्ट केबाट फ हुन्छ, सिफ्ट एल, यो एबिसिडी को अल्फाबेटिकल अनुसार मिलाएको छु है, केबाट के हुन्छ एल, सिफ्ट एलबाट के हुन्छ कि दीर्घ इकार हुन्छ, सिफ्ट एमबाट ड ड, अब कुनै ठाउँमा यसरी ड ड आधी ड र पुरा ड लेख्नु पर्यो भने छुट्टै पनि लेख्न सक्नुहुन्छ र एकैचोटि लेख्नु पर्यो भने सिफ्ट एम लेखिदिनुहोस् है। त्यसपछि सिफ्ट एनबाट आधा द य लेख्नु पर्यो भने सिफ्ट एनबाट एकैचोटि लेख्न सकिन्छ। सिफ्ट ओबाट इकार लेखिन्छ, हर्ष इकार। सिफ्ट पीबाट चाहिँ एक लेखिन्छ। सिफ्ट क्यूबाट त त है, यसरी त मतलब कुनै ठाउँमा हुन्छ नि भत्ता लेख्नु पर्यो भने यसरी यो वाला त चाहिँ सिफ्ट क्यूबाट लेख्न सकिन्छ। सिफ्ट आरबाट चाहिँ द आधा द र ब यसरी कुनै टर्ममा लेख्नु पर्यो भने यो एकैचोटिमा चाहिँ सिफ्ट आर लेख्नु हो भने अङ्क है, जस्तै अङ्क लेख्नु पर्यो भने सीबाट अ भयो र सिफ्ट एस गरिदिनु भयो भने एकैचोटि आइहाल्यो अङ्क। त्यस्तै सिफ्ट एस लेख्नुभयो भने यो अङ्गको आधा र क पुरा आउँछ एकैचोटिमा, एउटै किबोर्डले यो दुईटै लेखिदियो। त्यसपछि सिफ्ट टी लेख्नु पर्यो भने लेख्नुभयो भने ट ट है, आधा ट र पुरा ट यसरी आउँछ। सिफ्ट युबाट उकार आउँछ। सिफ्ट भीबाट ओम, ओम लेख्नु पर्यो भने सिफ्ट भी लेख्नु होला। त्यसपछि सिफ्ट डब्लुबाट ड आधा र ढ, यो पुरै दुईटै शब्द एकैचोटि है सिफ्ट डब्लुबाट। एक्सबाट चाहिँ आधा ह र य, सिफ्ट एक्स लेख्नुभयो भने आधा ह य लेखिन्छ। सिफ्ट वाइबाट ठट्ट, ठ आधा र फेरि ठ ठ ठ। त्यसपछि सिफ्ट जेडबाट क क, आधा क र क यसरी। त्यसपछि सिफ्ट 1, अब यो अल्फाबेटिक एबिसिडी को अल्फाबेटिक अनुसार थियो र अब मैले सजिलोको लागि सिफ्ट 1 बाट के हुन्छ, 2 बाट के हुन्छ, यसरी चाहिँ सिफ्ट 1 बाट चाहिँ ज्ञ, सिफ्ट 2 बाट दीर्घ इकार, सिफ्ट 3 बाट घ, सिफ्ट 4 बाट द ध है। जस्तै अब कुनै यसो शब्द आउँछ जसमा आधा द र ध लेख्नु पर्यो भने सिफ्ट 4 लेखिदिनुहोस्, भइहाल्यो। सिफ्ट 5 बाट 6, सिफ्ट 6 बाट यहाँहरूलाई अघि नै भनेको थिएँ 6 बाट 6 बाट 0 सम्म, 6 7 8 मा 9 अनि 0 सम्म यदि सिफ्ट लाउनु भयो भने ट ठ ड ढ ण लेखिन्छ, हो त्यही कुरा हो। सिफ्ट what, shift र त्यो के भन्छ यो फरवर्ड स्ल्यास, त्यसैमा सिफ्ट थिचेर गर्नुभयो भने वाट लेखिन्छ, त्यो लेख्नु थिच्नुभयो भने रु लेखिन्छ। त्यसपछि सिफ्ट ग्रेटर देनको सिम्बल है, यो ग्रेटर देनको सिम्बल लेख्नुभयो भने स्र हुन्छ। त्यसपछि सिफ्ट यो कोलनको सिम्बल लेख्नुभयो भने यो के हुन्छ ट।
ठ हुन्छ, आधा ट, पेट काटेको ट आ ठ, यसरी चाहिँ हुन्छ। त्यसपछि सिफ्ट थिचेर यो टिल्टको सिम्बल थिच्नुभयो भने यो डबल त्यो फुल स्टप हुन्छ है। त्यसपछि के भन्छ, सिफ्ट थिचेर यो लेफ्ट स्क्वायर ब्राकेट थिच्नुभयो भने क्री हुन्छ। जस्तै अब कृषि लेख्नु पर्यो भने के यसबाट के हुन्छ र सिफ्ट यो स्क्वायर ब्राकेट यतापट्टि फर्केको, लेफ्ट साइड फर्केको, यतापट्टि लेफ्टबाट स्क्वायर थिच्नुभयो भने यो क्री लेखिन्छ। यदि र र लेख्नु पर्यो भने यसरी यो लेफ्ट स्क्वायर ब्राकेट थिच्नु पर्यो है। अब यो दुइटै खासै ऊ छैन, तर पनि मैले ऊ लेख्दैछु। जसरी अब यो यही लेफ्ट ब्राकेट थिचेर इक्वल टु थिच्नुभयो भने यो र रियालको र हुन्छ नि, त्यो लेखिन्छ। त्यसपछि हलन्त लेख्नु पर्यो भने कुनै पनि अक्षरलाई आधी गर्नु पर्यो भने हलन्त लेख्नु पर्ने हुन्छ। यो हलन्त राख्नको लागि यो चाहिँ ब्याकवर्ड स्ल्यास थिच्नु पर्ने हुन्छ। ब्याकवर्ड स्ल्यास जुन भर्टिकल बारको त्यही सिफ्ट नथिचिकन थिच्नुभयो भने यो भर्टिकल बार वाला नै हो। त्यसपछि अर्को यो डट थिच्नुभयो भने फुल स्टप, यो फुल स्टप भन्छ, त्यसलाई पूर्ण विराम भन्छ, यसरी हो है। अब यो चाहिँ सिम्बलहरू यसरी यसरी थिचेर चाहिँ यो बेसिक कुराहरू यो हो है। अब जसरी नेपाल लेख्नु पर्यो हजुरलाई है, अब यो अलिकति भिडियो लामो भएको छ तर एकदमै इम्पोर्टेन्ट छ। यो भिडियो पुरै सुरुदेखि लास्टसम्म हेर्नुभयो भने हजुरहरूलाई अरू केही कुनै पनि भिडियो हेर्नु पर्दैन, यही एउटै भिडियोले हजुरहरूलाई नेपाली लेख्नलाई चाहिँ एकदमै निपुण बनाइदिन्छ। फरर फिलिलिली नेपाली लेख्न सक्नुहुन्छ। यो टर्म्सहरू अलिकति सम्झिनु पर्ने हुन्छ। या हजुरहरूले के भन्छ यसको अर्को पनि मैले बनाएको छु, अब त्यो म यहाँहरूलाई लास्टमा दिन्छु है। त्यो योभन्दा नै सजिलो छ, त्यसलाई प्रिन्ट गरेर आफ्नो कम्प्युटर भएको ठाउँमा टाँस्नुहोस्, अनि त्यसपछि एक दुई दिन हेर्नुभयो भने भइहाल्यो, केही गर्नु पर्दैन। अब मान्नुहोस् हजुरलाई केही प्र्याक्टिस गर्नलाई चाहिँ जस्तै नेपाल लेख्नु पर्यो भने केबाट न हुन्छ, जीबाट चाहिँ न हुन्छ। त्यसपछि यताको राइट साइडको ब्राकेटबाट ने, अनि त्यसपछि कबाट केबाट प, आकारको लागि एफ, अनि त्यसपछि एन, नेपाल। हेर्नुहोस् कति सजिलो, 1 2 3 4 5 वटा, 4 5 वटा किबोर्ड थिचेर नेपाल लेख्यो। फुल लेख्नु पर्यो भने सिफ्ट के अनिबाट फ, अनि सिफ्ट इन्भर्टेड कमाबाट उकार फु एनबाट ल। हेर्नुहोस् कति सजिलो छ है, एकदमै कम किबोर्ड युज गरेर यो हजुरहरूले सजिलै टाइप गर्न सक्नुहुन्छ र एकदमै सम्झिरहन पनि सजिलो छ। त्यस्तै यदि हजुरहरूलाई हुन्छ लेख्नु पर्यो भने एक्सबाट ह अनि इन्भर्टेड कामाबाट हु, अनि त्यसपछि जीबाट न, जीलाई चाहिँ नलाई चाहिँ आधी गर्नु पर्यो त ब्याकवर्ड स्ल्यासबाट हलन्त हुन्छ, अनि त्यसपछि सिफ्ट 5बाट 6 हुन्छ। हेर्नुहोस् कति सजिलो छ। त्यसपछि हेर्छु लेख्नु पर्यो भने एक्सबाट ह अनि यो राइट साइडको ब्राकेट है हे, अनि त्यसपछि र फरवर्ड स्ल्यास लेख्नु पर्यो, रलाई आधी गर्नलाई चाहिँ ब्याकवर्ड स्ल्यास गर्नु पर्यो, अनि सिफ्ट 5 अनि उकार लाउनको लागि इन्भर्टेड कामा। हेर्नु हेर्छु भइहाल्यो। विद्यालय लेख्नु पर्यो भने हेर्नुहोस् कति सजिलो, जेबाट व भइहाल्यो, एल लेख्नुभयो भने हर्षिकार हुन्छ, बी लेख्नुभयो भने द भयो, दलाई चाहिँ आधी गर्नु पर्यो त ब्याकवर्ड स्ल्यास, अनि त्यसपछि वाइ ओबाट वाइ या भयो, य भयो, अन्त आकारको लागि एफ एन ओ विद्यालय। हेर्नुहोस् है यहाँ के के लेख्नुपर्छ भने यहाँ मैले तल लेखिदिएको छु हैन। अब राष्ट्र लेख्नु पर्यो भने यो फरवर्ड स्ल्यासबाट चाहिँ के हुन्छ र हुन्छ, आकार लाउनु पर्यो भने एफ, अनि त्यसपछि पेट काटेको स लेख्नलाई चाहिँ आई, यसलाई आधी गर्नु पर्यो भने ब्याकवर्ड स्ल्यास, अनि सिफ्ट 6बाट ट भइहाल्यो, यसलाई पनि त आधी गर्नु पर्यो ब्याकवर्ड स्ल्यास, अनि त्यसपछि र लेख्नलाई फेरि फरवर्ड स्ल्यास। हेर्नुहोस् राष्ट्र। त्यसपछि रियाल लेख्नु पर्यो भने अब यो र पहिला लेख्नु पर्यो फरवर्ड स्ल्यासले, त्यसपछि यसलाई आधी गर्नु पर्यो ब्याकवर्ड स्ल्यासले, र भयो। अनि यसलाई चाहिँ वाइबाट या आकार लेख्नु, यो यस्तो माथि गइहाल्यो। अब यसलाई चाहिँ यहीँ राख्नको लागि के गर्नु पर्यो, यसैलाई जोइनर भन्छ क्या, इक्वल टु इक्वल टु दिनुपर्ने हुन्छ हैन, इक्वल टु थिच्नुपर्छ, अनि त्यसपछि यहीँ जोइन भइहाल्छ। त त्यसको लागि के गर्नु पर्यो, र लेखेर पहिला र लेख्नु पर्यो है, फरवर्ड स्ल्यास, त्यसपछि ब्याकवर्ड स्ल्यासबाट आधी गर्यो, हलन्त लायो, त्यसपछि इक्वल टु थिच्यो, अब यो र भयो, अनि त्यसपछि यो लेख्नलाई चाहिँ 0, आकार दिनलाई चाहिँ एफ, ल लेख्नलाई एन, रियाल। ठिक छ। यसरी हजुरहरूले प्र्याक्टिस गर्दै जानुभयो भने एक दुई दिनकै प्र्याक्टिसमा हजुरहरू एकदमै निपुण हुनुहुन्छ, जिरोदेखि हिरोसम्म। अब अर्को कुरा मैले भनेको थिएँ हजुरहरूलाई, अब हजुरहरूको यो लिङ्क के भन्छ, डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट डाइरेक्ट क्लिक गरे पनि भयो, या त्यहाँबाट कपी गरेर यो सर्च बारमा, यो सर्च बार हुन्छ नि यहाँ सर्च गर्ने ठाउँ, त्यहाँ कन्ट्रोल भी गरिदिनु भयो भने, भी गरेर इन्टर गरिदिनु भयो भने एउटा ठ्याक्कै यसको यो डाउनलोड लिङ्क खुल्छ। यसलाई चाहिँ हजुरहरूले यसरी डाउनलोड गरेर चाहे प्रिन्ट गरेर हजुरहरूले आफ्नो कम्प्युटर भएको ठाउँमा प्रिन्ट गरेर राख्नुहोला है। अब यो चाहिँ एकदमै जति कुरा हामी भन्यौँ नि त्यो सबै चाहिँ यहाँ लेखेको छ। अब कसरी लेख्ने के लेख्ने एकै ठाउँमा सजिलोको लागि यो मैले हजुरहरूलाई बनाएर राखिदिएको छु। यो डाउनलोड गरेर प्रिन्ट गरेर अब हजुरहरूले एक दुई दिन हेर्नुभयो भने मजाले नेपाली टाइपिङ फरर नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। अरू केही कुनै पनि भिडियो हेर्नु पर्दैन, यति हेरे पुग्छ। अब यस्तै जानकारीमूलक भिडियोहरूको लागि हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।